लक हानिदिएको। जाउँ। आमामामा। हिँडौँ हिँडौँ।
यत्तिकै स्पिडमा अनि यत्तिकै बसेर हुन्छ अनि।
त्यही त नि, यहाँ त हिँड्नै पर्ने। ए, आखिरमा उस्तै हुँदो रहेछ क्या हो, नाम मात्रको जस्तै हो। अलिक छिटै हुन्छ होला है, पुस गर्छ नि त त्यसले पनि। आमामा, झन्डै लड्यो यार। वर्ल्ड ठुलो एयरपोर्ट रहेछ। हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे F7मा आइपुग्यो बल्ल।
त्यो अल्छी।
पानीको बोतल पनि लगिदिएको, बोतल चाहिँ लगाउनु खोलेकै छैन हो। पुरै रसै रस, फुल रस हुँदो रहेछ, केही गर्न भ्याउने, फुल पुरै रसै रस। ओ मान्छे बारम्बार बारम्बार हावा चलिरहेको छ, एकैछिन बस्छु म, बसिरहेको छु। सेकेन्ड फ्लाइट लिएर अब जाँदैछौँ। यो चाहिँ ऐनाको भन्दा चाहिँ दामी छ जस्तो लाग्यो, राम्रो छ। फेरि यही के भन्छ, ब्रुसेल्सको एयरपोर्ट यो है। अब क्यापिटल पुग्यो बेल्जियमको। यसरी हिँड्दैछु, यत्रा कराउँदैछु। टन्नै ठाउँमा आउँदो रहेछ। अब कता कता लिन जाने भनेर हेर्दैछु। एटमा अरे, एटमा लिएर जानुपर्ने भयो। दुइटा लगाउँदै जाने होला। अब यस्तो पाउँछै पाउँदैन, कहाँ पाउने थाहा छैन। सेभेन नसोध्यो भने त कता हो कता हो, सोध्यो भने मात्र हो। यहाँ त फेरि इङ्ग्लिस खासै नबोलिदिने, अरू ल्याङ्ग्वेज बोलिदिने, तनाव छ यहाँ। सामान लियो, अब जाने हो। 8 नम्बर रहेछ। 8 नम्बरबाट सामान लिएर अब एक्जिटतिर जाने हो। एक्जिट कता छ भन्दाखेरि ऊ त्यहाँ छ, उता एक्जिट छ। फाइनली ब्रुसेल्स पुग्यो। अब ट्याक्सी हेर्नुपर्ने छ।